फेरि पनि हेलो एन्ड नमस्ते, back to our my YouTube channel साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै भन्नुपर्छ होइन, ठिकै छ मलाई पनि भनौँ है। अनि हामी चाहिँ मैले अस्ति नै भ्लग गराएको थियो क्या, यहाँनिर खोले साग टिप्न आउँदाखेरि चाहिँ मैले यहाँनिर पनि यस्तो बब्बालसँग भिडियो बनाएको थिएँ। हेर्नु साथीहरू, त्यो भिडियो चाहिँ क्यापकटले सपोर्टै नगरेर त्यो लामो लगभग 20 मिनटको जति थियो, त्यो क्यापकटले सपोर्टै नगरेर त्यो डाउनलोड भयो, त्यो यता बसेन छ क्या ग्यालरीमा। पछि मैले डिलिट हानिदिइहालेँ सबै यताबाट, त्यो त सपोर्टै गरेन क्या। फेरि पनि अनि आज मैले बनाउँछु, यो ठाउँमा आएर म एउटा भिडियो चाहिँ बनाउँछु भन्ने ठानेको थिएँ, त्यही भएर मैले चाहिँ आज खोले साग टिप्न आएको छु झोला लिएर रविका र म। अनि त्यसपछि अस्ति चाहिँ मेरो बहिनी पनि आएको थिएँ, अनि आज चाहिँ बहिनी छैन, ऊ चाहिँ घरमा बाख्रा चराउनु पर्ने हुन्छ नि त, त्यही भएर बसेँ। अहिले कति चाहिँ बज्यो भने है, अहिले चाहिँ साथीहरू 4:30 हुन लागेको रहेछ होइन। अस्ति चाहिँ मैले यस्तो बबालसँग यति राम्रो साग लिएर गएको थिएँ कि है, अनि अस्ति चाहिँ यहाँ मकै नि गोडेको थिएन क्या, यहाँ यो चाहिँ भदौरे भन्ने हो, यस्तो राम्रो छ हेर्नु साथीहरू। अस्ति त मैले के भन्छ अरे, कस्तो राम्रो साग लिएर गएको थिएँ। अनि अस्ति हामी यहाँ आउँदा चाहिँ मकै गोडेको थिएन, अनि अहिले चाहिँ हेर्नु मकै गोडेर टक्क लाएर डाँडा पाखा हरियाली देशी घाँसहरू यस्तो राम्रो छ कि साथीहरू हेर्नुहोस् होइन। दर्शक महानुभावहरू, अब म चाहिँ यहाँ साग टिप्नु पर्ने हुन्छ। यहाँ चाहिँ खासै खासै चित्त बुझ्ने साग त रहन्छ सानो सानो छ क्या। अनि अस्ति चाहिँ कस्तो राम्रो थियो। अब हामी उता यो भदौरी हो नि त, अनि हामी उता कता रे त्यो पात्ले धारा गएर टिप्छौँ। अनि साग चाहिँ तपाईँहरूलाई म देखाउँछु साथीहरू, ए हेर्नुहोस् साथीहरू, यो चाहिँ साग हेर्नुहोस् है, यहाँ अलि कस्तो छ क्या मकै गोडेर यस्तो हेर्नुहोस् साथीहरू है। अस्ति त यस्तो राम्रो साग टिपेको थिएँ मैले है, तपाईँहरूलाई देखाउन पाइनँ मैले, I'm sorry guys. हेर्नुहोस् यो साग
सागै नआउँछ अल्छी लाग्ने।
बरु उतै पातले धारामा थियो नि, हामी यहाँ होला भनेर आएको।
जाऊँ यार उतै।
यहाँ अस्ति टिप्यौँ नि त हामीले, अब अलि दिनपछि हुन्छ होला। साथीहरू हेर्नुहोस्, फाइनली साथीहरू है, यहाँ चाहिँ हाम्रो उषा दोस्तको घर छ यता है, यता योभन्दा माथि बेतिनी छ है। हामी चाहिँ यहाँको, यहाँ तल चाहिँ फेरि जङ्गल छ नि, फेरि तल साँधी खोला भन्ने ठाउँ छ है, यहाँ चाहिँ बाघ पनि आउँछ के। अनि हामी अब तपाईँहरूलाई म साग यति नै भएन है, यति नै भएन, म उता गएर तपाईँहरूलाई फेरि त्यहाँको चाहिँ भिडियो त्यो धानबारीमा छ के, त्यहाँ बाँझो थियो पहिला, अनि अहिले चाहिँ धान रोपेर
नदेखाउ है खाता
अनि फाइनली साथीहरू मैले चाहिँ यति टिपी भ्याएँ सागे। अनि हेर्नुहोस् हामी धानबारीमा टिप्या हेर्नु है, हेर्नु साथीहरू यहाँ धानबारीमा यो हो है साग चाहिँ, यो हो हेर्नुहोस् साथीहरू, कस्तो पानीमा डुबिरह भने यो हो। हेर्नुहोस् हामी धानबारीमा चट्ट लाएर धानबारीमा टिप्न आएको हेर्नुहोस्। यहाँनिर चाहिँ अनि हाम्रो सिस्नु छ साथीहरू, हेर्नुहोस् यो सिस्नु हो, यो सिस्नु हो हेर्नुहोस्। अब हामी लगभग लगभग सकियो, अब हामी घर जान आँटेको, अब हामी घर जाने नै त हो। टिप्ने गरेको साग हेर्नुहोस् साथीहरू, अब हामी घर जान लागेको अर्ग्यानिक साग हेर्नुहोस्, धानबारी धान हेर्नुहोस् साथीहरू यहाँ।
अर्ग्यानिक
फाइनली साथीहरू यो चाहिँ पाते धारा है।
भयो।
फाइनली साथीहरू यो चाहिँ खै त
ऊ चाहिँ मुख धोइरहेको।
साथीहरू यो चाहिँ पाते धारा।
यो चाहिँ हाम्रो पातले धारा, हाम्रो रसुवाको 22 धारा हो यो। 1, 2, 3, 4वटा धारा यहाँ, अझै तलतिर नि छ। अब यो देखेर भ्याएसम्म देखिँदैन। लु लु आऊ छिटो, बन्द गरिदेऊ।
साथीहरू हामी चाहिँ टक्क लाएर साग टिपेर आयौँ होइन, अनि साग टिपेर आएर बनाएको। फाइनली साथीहरू हामी साग यति टिपेर लिएर आयो। अनि हेर्नुहोस् यो चाहिँ हाम्रो ट्रान्स के अरे यसलाई के भन्छ अरे साथीहरू, यसलाई के अरे ट्रान्समिटर भन्छ, यसलाई बत्तीको यो ट्रान्समिटर हो है। हेर्नु साथीहरू है, अलिक मलाई राम्रोसँग बोल्न आउन्न क्या, होइन क्या, मेरो पहिला बोली अलि थियो नि त, तोते थियो नि त। अनि म उता दुप्चेश्वर गएपछि चाहिँ साथीहरू म चाहिँ यतिको भएको। अनि त्यसपछि साथीहरू हेर्नुहोस्, ए हामी चाहिँ गाउँको हो क्या, हाम्रो घर चाहिँ रसुवा हो नि त। अनि हामी चाहिँ यति राम्रो छ कि डाँडा काँडा जताततै हरियाली। अझ अहिले त अब यो वैशाख जेठमा त अब यो पालुवा पलाउँछ नि त यसरी सबै ठाउँमा, त्यही भएर हो। अब साथीहरू म घर जाँदैछु। यो रसुवाको मेन रोड है, गाडी हिँड्ने मेन रोड हो यो। यो के भन्छ अरे, चाइना जाने रोड हो है साथीहरू, चाइना जाने रोड हो यो। हामी रसुवाको मान्छे चाहिँ सजिलैसँग हामी जान सक्छौँ, अन्त जिल्लाको पाइन्न। त्यही भएर हेर्नुहोस् रसुवाको मेन रोड हो साथीहरू। र साथीहरू म घरै गएर भिडियो बनाउँछु है त। फाइनली साथीहरू यो चाहिँ हाम्रो गाउँ है साथीहरू, हेर्नुहोस् यो चाहिँ हाम्रो गाउँ हो, हेर्नुहोस् हाम्रो गाउँ। अनि यो चाहिँ हाम्रो घर यहाँनिर छ, हेर्नुहोस् है म तपाईँलाई देखाउनेछु कस्तो राम्रो हाम्रो घर। यतापट्टि चाहिँ यस्तो के भन्छ अरे, यस्तो खोल्सा छ। अनि त्यसपछि अनि फाइनली साथीहरू यो छ नि यो पर्खाल, यो चाहिँ हामीले लाएको क्या, हामीले भन्दा मतलब हामीले सामान बोकेको यहाँनिरबाट। अनि यो लाउनु भयो, त्यसपछि हामीले नै काम गरे हो क्या यो ढुङ्गा बालुवा बोकेर। हेर्नुहोस् साथीहरू चट्ट लाएर यहाँ हाम्रो दाइ छ एउटा माथिल्लो घरको। अनि साथीहरू हेर्नुहोस् हाम्रो घर है, यो चाहिँ यहाँनिर यो उहरूको बोट छ क्या फलफुल। अनि यो अनारको फुल कस्तो मजासँग फुले हो, कता हो फेरि। हेर्नुहोस् साथीहरू अनारको फुल कस्तो राम्रोसँग फुले यो। अनि त्यसपछि यहाँ हेर्नुहोस्। अनि फाइनली साथीहरू अनि साग लिएर म चाहिँ घर आइसकेँ भन्नुपर्छ है। साथीहरू आजको भिडियो यति नै भयो। अब फेरि पनि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ, अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। अब सम्पूर्ण साथीहरूलाई बाई बाई साथीहरू।